Okay, good evening everyone. Dear students, we are now on with you to give you 180 more questions of GK. We are targeting 5000 GK questions, 80 questions per day. Okay? Okay, to delivering such questions, I would like to request you that please like, comment and share our Facebook page for more updates. Okay, thank you. अगाडि बढौँ ल। तपाईहरु सबै आफ्नो त्यो पेजहरुमा जहाँ जहाँबाट आउनु भएको छ त्यसलाई सेयर गरिदिनु होला साथीहरु, हामीहरुको हौसला अभिवृद्धि हुन्छ। Okay, that is our rights with you and that is your duty too. Okay, आज हामी हरेक दिनको झैँ 20वटा क्वेसन लिएर आएका छौँ। यसको क्वान्टिटी बन्छ 80वटा क्वेसन बन्छ। यो 80वटा क्वेसनलाई आज यहाँ सल्भ गर्नेछौँ हामीहरू है साथीहरू। ल कमेन्ट गर्दै गर्नु होला। Good evening all of you, good evening सबैलाई, good evening, good evening all my best friends. You guys are my best friends. Okay, we are best with each other. Comment गर्दै गर्नु होला। Good evening all of you, good evening. ल 81 बाट सुरु गरेँ साथीहरू। ल यो क्वेसन पढेर कमेन्ट गरौँ ल। ल साथीहरू, your turn now started. Okay, let's get started. ल कमेन्ट गर्दै जाउँ साथीहरू फटाफट। त्यो मलाई थाहा भएन म्याथको के को क्लास हुँदैन, त्यो इन्स्टिट्युटलाई सोध्नु होला। हुँदैछ? ओके, नेपाल टेलिकमको म्याथ हुँदैछ अरे। ओके ल सुरु गरौँ साथीहरू। ल छिटो छिटो कमेन्ट गरौँ, we are getting late. अनि सेयर पनि गरिदिनुहोस् छिटो छिटो, सबै साथीहरूलाई बोलाइदिनुहोस् है। आज म 250 भन्दा बढी मान्छेहरू खोज्छु। सुब्बाको क्लास हुन्न सर आज? के हो? ओके यस मानिदिनुहोस् न, फर्स्ट पेपर जीके पढिरहेको छौँ। ल ल सुरु गरेँ साथीहरू मैले। बौद्ध, शैव र वैष्णव धर्मको आफ्नो इष्टदेवता मच्छेन्द्रनाथलाई मान्छन्। त्यसो भने मञ्जुश्री को हुन् त? मञ्जुश्री हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आफ्नो देवता मान्छन्। ल यो मानव बोधिसत्व के हो त? मानव बोधिसत्व भनेको सम्यक महादान पूजामा, सम्यक महादान पूजामा बौद्ध मार्गीहरूले राजालाई मानव बोधिसत्वको रूपमा, जीवित बोधिसत्वको रूपमा चिन्छन्। त सरस्वती को हुन् त? सरस्वती हाम्रो विद्याकी देवी हुन्। सरस्वती हाम्रो विद्याकी देवी हुन्। यिनलाई कलर मनपर्छ, सेतो कलर मनपर्छ, कमलको फुलमा बस्छन् यिनी र यिनीले कमलको फुलमा बस्ने गर्छन्। ल यति भन्दा हुन्छ। ल षट्कोणलाई सरस्वतीको चिन्ह मानिन्छ साथीहरू। यस्तो कस्तो हुन्छ नि, यस्तो यो षट्कोण, यही हो नि षट्कोण भने, यो त मङ्गल हो सायद, यस्तो होला, यस्तो होला। यसलाई यो सरस्वतीको चिन्ह मानिन्छ, यसलाई सरस्वतीको चिन्ह मानिन्छ यसलाई। ल अगाडि जाउँ, ल यता जाउँ त साथीहरू। ल पशुपतिले कति हेक्टर जमिन ओगटेको छ? ल छिटो छिटो कमेन्ट गर्नु साथीहरू। म पनि आएँ sir. Okay good, okay welcome welcome, यसो warm warm welcome to you Deepak. Something mistake जस्तो देखिरहेको जे पनि दीपकजी। ल ल पशुपतिले कति छ त? अनि ल आइसक्नुभयो भने सबै त्यो सेयर गरिदिनुहोस्, अरू साथीहरू पनि आउँछन्। ल पशुपतिले कति हेक्टर भूभाग ओगटेको छ? छिटो छिटो कमेन्ट गरौँ ल छिटो। यो त सबैलाई आउनुपर्छ है साथी, यति पनि आएन भने के को लोकसेवा पढ्नु फेरि। क 100% नरेश शाह, सुभान राजाजी क क क। ल यसरी सबै आन्सर आयो भने त भइहाल्थ्यो नि साथीहरू। ल म पनि आएँ ल खेमराजजी, ल ठिकै छ। ल सबै आउनुभयो, सबैलाई welcome छ, सबैलाई welcome छ फ्रम my heart. ल कति? 264 हेक्टर। त्यसो भने यो के होला साथीहरू? ल भनौँ, यो कसको वेट हो, कसको एरिया होला भनौँ, यो कसको एरिया हो? Be number. ल साथीहरू कमेन्ट गरौँ त छिटो छिटो, यो कसको एरिया हो? 106 के को एरिया हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज राणा राष्ट्रिय निकुञ्जको, राणा राष्ट्रिय निकुञ्जको एरिया हो साथीहरू। ल त्यसो भए 1148 के को एरिया हो? विश्वको सबैभन्दा अग्लो राष्ट्रिय निकुञ्जको सागरमाथा राष्ट्रिय निकुञ्जको, सागरमाथा राष्ट्रिय निकुञ्जको। त यो कसको होला भन? यो मकालु वरुणको, यो मकालु वरुणको सङ्खुवा सभामा पर्छ। यो सङ्खुवा सभामा, यो सङ्खुवा सभा यो हाम्रो सोलुखम्बुमा पर्छ, यो सोलुखम्बुमा पर्छ। त्यसो भने एउटा अर्को पनि थपिदिउँ ल, 1710 के को हो? यो लाङटाङको, लाङटाङको हो। त्यसो भने 968 के को हो? यो बर्दियाको हो साथीहरू, यो बर्दियाको हो। त्यसो भने 927 के को हो? यो चितवनको हो, यो चितवनको साथीहरू, यो चितवनको 927। त्यसो भए 628 के को हो? यो पर्साको साथीहरू, यो पर्साको हो। त्यसो भने अगाडि जाउँ त ल, 325 के को होला भनौँ, 325 के को होला? कमेन्ट गरौँ ल, 325 के को? एउटा 325 पनि छ हामीसँग, एउटा 305 पनि छ हामीसँग। ल कमेन्ट गरौँ यिनीहरू। ल 325 खप्तडको होला नि, खप्तडको हो। 305 हाम्रो कति के को अरे यो? शुक्ला फाटाको होला साथीहरू, शुक्ला फाटाको। ल ल यति कुराहरू याद गर्नु होला। ल ल यो क्वेसन हेरौँ त फेरि। ल सबै यो क्वेसन हेरौँ त, सबै यो क्वेसन हेरौँ त, यो सबै क्वेसन हेरौँ त साथीहरू। ल थोरै सेयरहरू गरिदिनु, साथीहरू बढिरहेछन्। ल 952, सरी 952 चितवन नेसनल पार्क 952। मैले कति लेखेँ? ल 952 चितवनको। ल ल नेवार समुदायले बेलसँग गर्ने विवाहलाई के भनिन्छ? इही भनिने रहेछ, इही भनिने रहेछ। अब हेरौँ त साथीहरू, यो बुलिन भनेको के हो? त्यो नेवार समुदायको महिलाले टाउकोमा लगाउँछ नि एकदम सानो टुक्रा टुक्रा जस्तो एउटा गहना टाइपको, त्यसलाई बुलिन भनिन्छ। के भनौँ? टाउकोमा लगाउने गहना भनौँ, के भनौँ? टाउकोमा लगाउने गहना, मा लगाउने गहना, गहना बुलिन। जङ्को भनेको नेवारले वृद्ध अवस्थामा गर्ने पूजा हो साथी, वृद्ध अवस्थामा गर्ने पूजा हो, पूजा हो। चारचोटि गर्छ जङ्को नेवारले, चारचोटि, चारचोटि। पासा भनेको न्युज पेपर हो नेवारको, न्युज पेपर। पासा भनेको साथी हो साथीहरू नेपालीमा, पासा भनेको न्युज पेपर हो। ल यो हेरौँ फेरि के लेख्छ नि। ल यो हेरौँ साथीहरू, ल ल यो हेरौँ त। ल श्री पञ्चमीको दिनमा कुन देवीको पूजा गरिन्छ? श्री पञ्चमीको दिनमा कुन देवीको पूजा गरिन्छ? ल साथीहरू भनौँ त, ल कमेन्ट गरौँ ल फटाफट। श्री पञ्चमीको दिनमा सरस्वती, सरस्वती के के लेख्छ? Option C, option C, C मन्जुजीले पनि सी, गङ्गा प्रसाद शाहले सी, ओके म्याक्सिमम विमल तामाङले पनि सी लेख्यो। ल धेरै साथीहरू सी लेखिरहेछन्। बिन्द्रा भट्टले पनि सी लेखिन्।
लल्लन के हो रे? पासवानले भनेपछि सरस्वती माता कि जे हो? ल सरस्वती माता। ल त्यसो भने सरस्वती माताको पूजा गरिरहेछ। भगवतीको पूजा कहिले गरिन्छ ल भन साथीहरू? दुर्गा माताको पूजा कहिले गरिन्छ? दसैँको 10 दिनमा। हाम्रो दशमी हुन्छ नि, दसैँ हुन्छ नि, दसैँको 10 दिनमा 10 दिन पुरै पूजा गरिन्छ। 10 दिन पुरै पूजा, घटस्थापनादेखि दसैँसम्म भनिन्छ। परापूर्वकालमा जब महिषासुर भन्ने एउटा दानवले धेरै सताएको थियो, त्यतिखेर त्यसलाई जो अमर वरदान मिलेको थियो ब्रह्माबाट, त्यसलाई मार्नुको लागि दुर्गा माताको रूप लिएर दुर्गा माताले 9 दिनसम्म फाइट गरेको थियो र दशौं दिन उसलाई मारेको थियो भन्छ। त्यही भएर हाम्रो जो नवरात्रि चल्छ त्यसमा भगवती माताको, दुर्गा माताको पूजा गरिन्छ। त लक्ष्मी माताको पूजा कहिले गरिन्छ साथीहरू? ल भन। लक्ष्मी माताको पूजा कार्तिक कृष्ण औँसीका दिन, कार्तिक कृष्ण औँसीका दिन, औँसी भन्छौँ नि हामी, तिहारको पहिलो दिन, तिहारको पहिलो दिन त्यतिखेर लक्ष्मी माताको पूजा गरिन्छ। ल त्यसो भने सुम्निमा के हुन्छ ल भन? त्यसो भने सुम्निमा के हुन् ल भन? सुम्निमा के हुन् साथीहरू ल भन? कमेन्ट गर्दै गरौँ है। सुम्निमा के हुन् साथीहरू? श्री पञ्चमी होला सर, ऋषि पञ्चमी, लक्ष्मी पूजा, ऋषि पञ्चमी के लेख्छन्? नवरात्रि, गुड। ल सुम्निमा के हुन् ल भन? किराँत समुदायमा सुम्निमा र पारुहाङ, सुम्निमा र पारुहाङलाई आफ्ना पूर्वज मानिन्छ। यहाँ सुम्निमा भनेका माता पार्वती हुन् र पारुहाङ भनेका शिवजी हुन्। ल यो हेर्नु त साथीहरू, इन्द्रकी पत्नी को हुन्? ल इन्द्रकी पत्नी को हुन्? इन्द्रकी पत्नी को हुन्? ल छिटो छिटो कमेन्ट गर्दा साथीहरू, आज हामीहरू कति कमाएको हो, यो बढाउनुहोस् न सेयर गरेर। ल इन्द्रकी पत्नी को हुन्? ल साँच्ची भएछ सर, साँच्ची हो। ओके, के हुन्छ केटाहरू? ग साँच्ची, घ पनि लेख्छन् अनुषा चन्द्र ठकुरी ग लेख्छन्, ख पनि, खमा पनि पुगिसके साथीहरू त। अनुसुईया, ओके। ल साथीहरू छिटो छिटो गरौँ, फेरि म लेख्छु है। ग करेक्ट लेख्छन्। ल यशोदा काफ्लेजी नि ग लेख्छन्, लक्ष्मी तामाङजी ग लेख्छन्, पम्पाज के रे पम्पाज 1300 साँची लेख्छन्। ल ठिक छ ठिक छ। बिन्द्रा भट्ट साँची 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 नै रहेछ। ल ल त्यसो हो भने साँचीमै जाउँ। कहाँ छ साँची? इन्द्रकी पत्नी साँची हुन्। त कृष्णको हुन् फेरि? ल भनौँ कृष्ण, कृष्णको हुन्? द्रौपदीको असली नाम, द्रौपदीको नाम कृष्णा हो साथी, खास नाम कृष्णा नै हो द्रौपदीको। द्रौपदीलाई पाँचाली पनि भन्छ, पाञ्चाली पनि भनिन्छ, किनकि उहाँ 5वटा श्रीमानकी श्रीमती थिइन्। ओके, त जयन्ती को हुन्? जयन्ती भनेकी इन्द्रकी छोरी हुन्, इन्द्रकी छोरी हुन्, इन्द्रकी छोरी हुन् र दैत्य गुरु, डेमोनको जो गुरु थिए, दैत्य गुरु शुक्राचार्य, शुक्राचार्यकी श्रीमती हुन्, श्रीमती हुन्। ल इन्द्रकी छोरी हुन् जयन्ती। इन्द्रका एउटा छोरा एउटा छोरी, छोराको नाम जयन्त र छोरीको नाम जयन्ती। यिनी इन्द्रकी छोरी हुन् तर दैत्य गुरु शुक्राचार्यकी भने श्रीमती हुन्। त अनुसुईया को हुन् फेरि? अत्रि ऋषिकी श्रीमती, अत्रि ऋषिकी श्रीमती अनुसुईया, अत्रि ऋषिकी श्रीमती अनुसुईया। ल केही केही इन्साइटफुल नलेज आइरहेछ कि नै हेर्नुहोस् त, कति रिसर्च गरेर बनाइदिएको छु तपाईँहरूको लागि क्वेसन मैले। ल ल ल अगाडि जाउँ साथीहरू।
परेवा बस्ने स्थानलाई के भनिन्छ? ल भनौँ साथीहरू, परेवा बस्ने स्थानलाई के भनिन्छ? परेवा बस्ने स्थानलाई के भनिन्छ साथीहरू? ल भनौँ, परेवा बस्ने स्थानलाई के भनिन्छ? परेवा बस्ने स्थानलाई के भनिन्छ? के गन्ज 100% लेख्छन्, गन्ज लेख्छन्, घोडा पनि लेख्छन् कोही। ओके, चिलपारामा छन् केटाहरू। ल ल ल ल कमेन्ट हेरौँ साथीहरू। चार हात्ती एक घोडा। ओके, चार हात्ती एक घोडा। यो खामरी हो है साथीहरू, खामरी। यो खामरी हो, खामरी। यो खामरी हो साथीहरू। ल ल ल ल, त्यसो भयो भने म भन्छु, ल तपाईँहरूले भन्नुभयो होला। परेवा बस्ने स्थानलाई गन्ज भनिन्छ साथीहरू। घोडाको स्थानलाई ताबेला भनिन्छ, घोडाको स्थानलाई ताबेला भनिन्छ। हात्तीकोलाई हात्तीसार भनिन्छ। त खामरी भनेको हात्ती बाँध्ने किला, हात्ती बाँध्ने किला, किलोलाई खामरी भनिन्छ। हात्ती बाँध्ने जो हुन्छ नि त्यो काठले बनाएको यति मोटो मोटो, त्योलाई भनिन्छ के भनिन्छ? खामरी भनिन्छ। हात्ती बाँध्ने किलो, गुड। राजन खतिवडाजीले लेख्नुभयो हात्ती बाँध्ने किलो, गुड। अगाडि जाऊँ त। ल, वैदेही भनी कुन देवीलाई चिनिन्छ? ल लेखौँ लेखौँ लेखौँ। वैदेही भनी कुन देवीलाई चिनिन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। वैदेही भनेर कुन देवीलाई चिनिन्छ? वैदेही करिबन 150 जना जति हुनुहुन्छ, सबै कमेन्ट गर्नुहोस् त। ल, यहाँ कति छन् यिनीहरू? यहाँ त थोरै रहेछन्। ल ल, वैदेही भनेर कुन देवीलाई चिनिन्छ? ल, वैदेही भनेर कुन देवीलाई चिनिन्छ? Good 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 good, keep it up, keep it up, go it, go for it. ल ल ल, लेखौँ लेखौँ लेखौँ। वैदेही भनेर साथीहरू सीता मातालाई चिनिन्छ। सीता माताको नाम वैदेही हो, सीता माताको नाम जानकी हो, जानकी हो, जानकी हो, जनकपुत्री जानकी, जनकपुत्री जानकी। यिनलाई पराक्रमी किन मानिएको थियो भने जब यिनले पिनाकलाई उठाएकी थिइन्, पिनाकलाई उठाएकी थिइन्, लाई उठाएकी थिइन्, उठाएकी थिइन्, उठाएकी थिइन्। त्यहाँ के भएको थियो भने फेरि अब जनक राजालाई के लाग्यो भने मेरी छोरीले पिनाक उठाइदियो, अब म त्यो व्यक्तिसँग बिहे गर्छु जसले पिनाकलाई उठाउँछ। पिनाक भनेको शिवको धनु हो साथीहरू, शिवको धनुलाई पिनाक भनिन्छ, धनुलाई पिनाक भनिन्छ। त्योसँग बिहे गर्छु भनेर स्वयंवरको लागि धेरै मान्छेहरू आएका थिए। धेरै मान्छेहरू आउँदै गर्दाखेरि रावण पनि त्यही थियो, राम पनि आएका थिए। रावणले पनि उठाएको थिएन, अनि रामले उठाएको थियो। रामले उठाउँदै गर्दाखेरि रामसँग सीताको बिहे भएको थियो। राम र सीताको बिहे त्योभन्दा पहिले नै भइसकेको थियो साथी। मन मनमै, मन मनमै, मन मनमै, मनले मनलाई चिन्छ भन्छन् नि, मन मनमै बिहे भइसकेको थियो। कहाँनिर भइसकेको त्यो पिनाक उठाउनुभन्दा पहिले जब सीता र उर्मिला, राम र लक्ष्मण अचानक भेट भएको थियो। बगैँचामा भेट हुँदै गर्दाखेरि जतिखेर सीता माताले राम भगवानलाई देख्यो, त्यतिखेर नै सीता माताले राम भगवानलाई आफ्नो पति अथवा श्रीमान मानिसकेको थियो मन मनमै। ल, यशोधरा को हुन् त फेरि? यशोधरा बुद्धकी श्रीमती हुन्, बुद्धकी श्रीमती हुन्, श्रीमती हुन्। यशोधरा बुद्धकी श्रीमती हुन्, राहुलकी आमा हुन्, राहुलकी आमा हुन्, राहुलकी आमा हुन्। बुद्ध धर्ममा यशोधरालाई धनकी देवी भनिन्छ, धनकी देवी। जसरी हिन्दू धर्ममा माता लक्ष्मीलाई धनकी देवी भनिन्छ, अनि बुद्ध धर्ममा यशोधरालाई धनकी देवी भनिन्छ भने कि अग्निकी श्रीमती हुन्। ल साथीहरू सेयर गरिदिनुहोस्, तपाईहरूको लागि एउटा कुरा भनिदिए, सेयर गरिदिनुहोस् न साथीहरू, सेयर गरिदिनुहोस् न है सबै। नरेश शाह बगैँचामा लभ परे है, अब भगवानको लभ परिहाल्छ नि, भगवानले नि लभ परेपछि त हामीहरूलाई पनि सिकाएको। ल ठिकै छ, ल त्यो कुरा फाल्तु कुरालाई साइडमा राखौँ। ल केटाहरू मस्त लेखिरहेको छु। ओके ल अगाडि जाउँ साथीहरू, जम्मै सेयर गरौँ त साथीहरू। ल अब यो प्रोग्राम चलाएपछि यिनीहरूलाई पनि त आफ्नो रेन्ज बढाउनु पर्छ नि, इन्स्टिट्युटलाई पनि, त्यो तपाईँहरूको काम है। ल सेयर गरिदिनु होला, ल छिटो छिटो गरिदिनुहोस्। ल ल यता जाउँ त। ल इसाई धर्मको धर्मग्रन्थ कुन हो ल भनौँ साथीहरू, इसाई धर्मको धर्मग्रन्थ कुन हो साथीहरू? ल छिटो छिटो भनौँ त। ल सबै के लेख्छन् यिनीहरू, ग ग लेख्छन्। आज म क्लास सकिएपछि हेर्छु है कति सेयर गरेको रहेछ साथीहरूले, सेयरको लास्टै खाँचो पर्यो रे। बाइबल। ल साथीहरू त्यसो भए सबलाई आउने रहेछ, इसाई धर्मको बाइबल हो। त कुरान के को हो फेरि? इस्लामको हो। के को हो? इस्लामको हो। मुस्लिमहरूको यिनीहरूको सम्बन्धलाई हिजारी सम्बन्ध भनिन्छ साथीहरू। हिजारी सम्बन्ध, हिजारी सम्बन्ध, सम्बन्ध प्रमुख पर्व ईद, ईद सरी है, ईद, ईद तथा बकर ईद, बकर ईद, ईद। पवित्र स्थान मक्का मदिना, मक्का मदिना, जसरी पशुपति ऊ हुन्छ नि त्यसै यिनीहरूको मक्का मदिना, मदिना, मक्का मदिना, किनकि मोहम्मद पैगम्बरको जन्म मक्कामा भएको थियो भन्ने कथन छ। 500 कतिमा? सन् 570तिर। ल त्यसो भने गुरु ग्रन्थ साहेब, गुरु ग्रन्थ साहेब कसको हो? सिखहरूको, सिखको, सिखको, सिखको 1569मा पन्जाबमा गुरु नानकको जन्म भएको थियो। गुरु नानकको जन्म भएको थियो। उनले नै सिख धर्मलाई प्रचार गरेको थिए। पवित्र पञ्ची बाँझ हो साथीहरू, इम्पोर्टेन्ट कुरा, बाँझ, पवित्र पञ्ची बाँझ हो सिखको। ल त यो भगवद् गीता भनेको के हो? भगवद् गीता भनेको कुनै हाम्रो यो धर्म ग्रन्थ होइन, तर भगवद् गीता भनेको महाभारतभित्र, महाभारतमा रहेका 18 पर्वमध्ये, 18 पर्वमध्ये भीष्म पितामह, भीष्म पर्व भित्र रहेको ज्ञान हो। यो त ठुलो ज्ञान हो, वास्तविक ज्ञान हो, व्यवहारिक ज्ञान हो, जुन ज्ञान भगवान श्री कृष्णले अर्जुनलाई दिएका थिए युद्धको मैदानमा। जतिखेर भगवान श्री कृष्ण आफ्नो दाईहरू, आफ्नो दाई भाइहरू कौरवको अगेन्स्टमा गएर आफ्नो त्यो गाण्डीवलाई चलाउनु नचलाउने भन्ने कुरो गरिरहेका थिए, त्यतिखेर भगवान श्रीकृष्णले सिकाएको ज्ञान, धर्मको लागि जहिले पनि लड्नुपर्छ, अधर्मको विरुद्धमा लड्नुपर्छ भन्ने ज्ञान हो यो, अथवा सत्यको अगाडि हिँड्ने भन्ने ज्ञान हो, जीवन जिउने ज्ञान हो। ल ल यता जाउँ त साथीहरू, ल कमेन्ट गरौँ, ल ल कमेन्ट गरौँ त साथीहरू। ल जता धर्मको आज हाम्रो प्रोग्राम नै त्यही हो नि, प्रत्येक दिन एउटा एउटा टपिक आउँछ त। यस यस हो हो हो। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ अनि सेयर पनि गरिदिउँ साथीहरू। आज ल 300 पुगेको देख्न चाहन्छु म। ल ल हेरौँ त साथीहरू, तपाईँहरू 300 पुगाउनुहुन्छ कि नै? के के भन्नुहुन्छ यिनीहरू? कन्फिडेन्स धेरै भयो, के गरेँ मैले? कन्फिडेन्स धेरै लाई पढाइरहेको छु, नलेज दिइरहेको छु, कन्फिडेन्स धेरै भयो भन्ने केटा। ल ल ल गरौँ गरौँ गरौँ। तपाईँहरूलाई पनि पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँहरू पनि कन्फिडेन्स हाई बनाउनुहोस् न है।
ल ल हेरौँ त्यसो अर्जुनको धनु के हो साथीहरू? ल भनौँ, अर्जुनको धनु के हो? ल भनौँ, अर्जुनको धनु गाण्डीव हो, गाण्डीव हो। त्यसो भने यी धनुहरू कसका हुन् ल भनौँ? पिनाक शिवजीको, पिनाक कसको? शिवजीको। विजय कसको? ल भनौँ ल, यो कमेन्ट गरौँ ल, फेरि भन्छु म ल, विजय कसको ल भनौँ। कसैले कल्की मुभी हेरेको छ कि नै? त्यो कल्की मुभीमा यो विजय धनुषको बारेमा चर्चा छ। ल कल्की कस, सरी यो विजय धनुष कसको ल भनौँ ल, छिटो छिटो भनौँ। विजय को कोले भन्छ? डम्बरजङ खड्का, कर्णको विजय, कर्णको रे, सबै कर्णकै भन्छन्। ल ल ल साथीहरू, परशुरामको, कर्ण विजय। ल ल त्यसो भए विजय भनेको कर्णको, कर्णको विजय हो। कर्णको तपाईँलाई थाहा छ, कर्ण भन्ने कुरा हो। अर्जुन र कर्ण बीचमा सबैभन्दा ठुलो योद्धा को हो भन्ने एउटा प्रश्न अहिलेसम्म टिकेकै छ। त्यो कृष्ण भगवानले स्पष्ट तरिकाले भनिदिएको छ। त्यो काहीँनिर पोइन्ट मिल्यो भने भन्नु होला। अहिले यहाँनिर म भन्नुको लागि टाइम लाग्छ। के भनेको छ भने म यति सर्ववान शक्तिशाली भएर पनि कर्णको एउटा धनुले हाम्रो रथ 3-4 पाइला पछाडि जानु भनेको ऊ धेरै बलवान छ भनेर भनेको छ। कृष्ण भगवानले कर्णको व्याख्या गरेको छ। ल सारङ कसको हो फेरि? ल भनौँ, विष्णुको, सारङ विष्णुको। ल ल ल यो हेरौँ त साथीहरू, दोपा होइन है, ngoपा हो, ngoपा ngoपा। ल यो हेरौँ त साथीहरू, ल छिटो छिटो यो हेरौँ त। ल ल साथीहरू यो हेरौँ त छिटो छिटो। ल 35 36 सबै कमेन्ट गर्नुहोस्, नत्र आन्सर क्वेसनको आन्सर त दिनुहोस्। Rai 100 Chepang option D, option के अरे बी डी डी 90को ए। ओके, 90को एमा पनि छन् कोही कोही। ल लामा बोन्पो है, बोन्यो होइन बोन्पो। ल त्यसो भने ल हेरौँ, तामाङ जातिको पुरोहितलाई के भनिन्छ? लामा बोन्पो भनिन्छ। त यो के को हो फेरि? पाँडे चेपाङको, चेपाङको, चेपाङ, चेपाङ, चेपाङ भनेको पहिलो, त्यो पहिलो जनजाति, पहिलो रजिस्टर्ड जनजाति, रजिस्टर्ड जनजाति, जनजाति प्राय चितवन, चितवन, पर्सा, पर्सा, सरी चितवन, मकवानपुर, गोर्खातिर पाइन्छ, गोर्खातिर पाइन्छ प्राय होइन। 2034 सालमा, 34 सालमा यिनलाई पर्जा भनिएको थियो, चेपाङलाई पर्जा भनिएको थियो। चेपाङको अर्को नाम पर्जा पनि हो। पर्जा भन्ने चिन्ने जाति को हो भनेर प्रश्न आउँछ र पहिलो जनजाति विकासको लागि कार्यक्रम 2035 सालमा आएको थियो। त्यो कार्यक्रमलाई प्रजा विकास कार्यक्रम भनिएको थियो, प्रजा विकास कार्यक्रम भनिएको थियो साथी, विकास कार्यक्रम भनिएको थियो। ल ngoपा भनेको राई भइहाल्यो साथीहरू, राईको पुरोहितलाई ngoपा। नाक्सो भनेको सुनुवार, सुनुवारको लागि नाक्सो। ल ल राणाको सम्मानजनक पुकारिने नाम के हो? कति साह्रो लेख्दै छु। ल राणाको सम्मानजनक पुकारिने नाम कुन हो? नाक्सो, सुनुवारको नाक्सो है, जिरेलको होइन, जिरेलको होइन, सुनुवारको नाक्सो, सुनुवारको है नाक्सो। ल राणाको सम्मानजनक पुकारिने नाम कुन हो ल भनौँ, छिटो छिटो कमेन्ट गरौँ ल। काजीको लेख्छन् त छेत्रीको के हो फेरि?
बाबु साहेब। ल राणाको बाबु साहेब। चौधरी, चौधरी कसको ल भनौँ? चौधरी कसको ल भनौँ? ल ल छिटो छिटो भनौँ। चौधरी कसको? चौधरी कसको? राजवंशीको लेख्छन्। थारूको, गुड। को? विमल तामाङजी। थारूलाई चौधरी भनिन्छ, गुड। त्यसो भने दर्जी कसको ल भनौँ त? तपाईँलाई आउँछ कि दर्जी? गुड गुड, दमाईको, गुड। सबै आउने रहेछ। लामा कसको ल भनौँ? यो आउँदैन होला। ल ल यो भनौँ, लामा कसको ल भनौँ? लामा कसको ल भनौँ? बाबु साहेब त ए शाहको नि बाबु साहेब हो। शेर्पा, शेर्पालाई त एक्ज्याक्टली भन्दैनन् तैपनि शेर्पा होइन है। तामाङ होइन, तामा, सरी, यस Tamang, good good, Tamang, good, Tamang. अरू तामाङ, अरू कोले? धिमालले पनि भन्छ, धिमालले पनि लामा भन्छ। सुब्बाकोले भन्छ ल भन। उन्नत जातको एउटा जनजाति छ नि हिमालमा पाइने, के हो त्यसको नाम ल भन? सुब्बा भनिन्छ त्यसलाई। हिमालमा एउटा उन्नत जातको जाति छ नि, लिम्बूलाई, एउटा लिम्बू भइहाल्यो, लिम्बू उन्नत जातको होइन नि ल। अर्को एउटा उन्नत जात छ ल भनौँ त, जो होटल व्यवसायमा एकदमै सक्रिय छ, तामाङ लेख्छन्, को हो ल भन? थकाली, गुड, थकाली, गुड। ल यसरी कमेन्ट गरौँ न, थकाली। मिजार भनेको, मिजार भनेको सार्कीलाई भनिन्छ, मिजार सार्कीलाई। काजी भनेको त ल छेत्री भइहाल्यो। ल हेर्नुहोस्, मैले क्वेसन मात्र होइन धेरै कुरा बताइदिइरहेको छु तपाईँहरूलाई। दर्जी भनेको दमाई है साथीहरू। ल यो हेरौँ फेरि, ल यो हेरौँ त साथीहरू, ल छिटो छिटो हेरौँ। नमस्ते हजुर, नमस्ते नमस्ते सबैलाई नमस्ते। आधी टाइम भइसक्यो। ल ल यो हेरौँ त, भगवान वाहन कुन हो? 300 भयो कि क्या हो साथीहरूले? 283 मै अट्क्यौँ क्या हो? ल भगवान विष्णुको वाहन कुन हो साथीहरू? ल भनौँ छिटो छिटो। 92 को डी। ल भगवान विष्णुको गरुड रहेछ। के रहेछ? गरुड। त मयूर के को हो ल भन? मयूर के? मयूरको शिवजीको जेठो छोराको वाहन मयूर हो, उनको नाम के हो ल भन? गुड, कुमार कार्तिकेय। ल कुमारको। त्यसो हो भने एरावत हात्ती, एरावत हात्ती इन्द्रको। ल इन्द्रको। लाटोको सेरो, लाटोको सेरो। Comment comment comment. Good. Pampa 1305 ले कमेन्ट गरेछ। विमल तामाङले, देव सेनापति के लेख्छ? ल ल लाटोको सेरो लक्ष्मी माताको। ल त्यसो भने बाघ के को ल भन? बाघ अथवा सिंह, सिंह के को ल भन? सिंह के को हो साथीहरू ल भन? सिंह, सिंह पार्वतीको हो। कस्तो लेखेको? दुर्गा माताको। गुड, दुर्गा माताको हो। ल दुर्गा सिंह। ल ल यता जाउँ। पार्वतीको वाहन के हो? ल पार्वतीको वाहन के हो साथीहरू? ल पार्वतीको वाहन के हो? बिरालोमा पुगिसके। ल पार्वतीको वाहन के हो? पार्वतीको वाहन बिरालो, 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 बिरालो। गुड। ल यो त साथीहरूलाई आएछ, बिरालो नै रहेछ। त्यसो भने गोही के को होला भन? गोही के को हो? गङ्गा माताको। कछुवा के को हो? यमुना माताको। मुसो के को होला भन? मुसो, मुसो, मुसो। ल मुसो, मुसो कसले भन्छन्? ल छिटो छिटो। मुसो, मुसो के को हो? मुसो के को वाहन? गणेशजीको। यस, नटखट गणेशजीको। ल गणेशजीको मुसो। ल ल यो हेरौँ साथीहरू। ल ल साथीहरू, ल यो ल छिटो छिटो। पतञ्जलि लेख्न टाइम लाग्छ, एबिसीमा लेख्नुहोस् न, स्मार्ट आन्सर। ल ल लेख्नुहोस् साथीहरू, यो सबै लेख्नुहोस् त। पतञ्जलि, पतञ्जलि गुड। ल ठिकै छ, ल ठिकै छ। ल ल साथीहरू अगाडि म बढ्छु। अगाडि बढ्नुभन्दा पहिले तपाईँ करिब 280 जना हुनुहुन्छ, सबै एक एकचोटि सेयर गरिदिनुहोस् न। ल ल ल यिनीहरूको रिक्वायरमेन्ट पुरा गर्नु पर्यो है। ल ल योगशास्त्रका पतञ्जलि गुड। त गौतम ऋषि के का हुन् फेरि? न्यायका। कपिल ऋषि संख्याका, संख्याका। धन्वन्तरी, धन्वन्तरी के का हुन् ल भन? आयुर्वेदका, आयुर्वेदका। धन्वन्तरी आयुर्वेदका। ल साथीहरू, ल बाह्रमासे नाच कुन जातिसँग सम्बन्धित छ साथीहरू? बाह्रमासे नाच कुन जातिसँग सम्बन्धित छ? थारू, थारू। ल ठिकै छ, थारू। धिन्तामेमा गए, धिन्तामे होइन है, यो रोक्नु, ज्यापु लेखेको हो यहाँ। ज्यापु, ज्यापुको धिन्तामे हो है साथीहरू, ज्यापुको नाच धिन्तामे हो है, ज्यापुको नाच धिन्तामे हो। ल ल बाह्रमासे नाच थारूको हो त माझीको गेहडी। के हो? गेहडी। लिम्बूको के नाच हो ल भन? लिम्बूको धान नाच, एलाङमा, एलाङमा नाच। ल धान नाच। थारूको धेरै नाच छ, कटहरे के के महरुवा कति नृत्यहरू छन् भन्नै थाकिन्छ। तरुवा नाच पनि हो यो यसको। पुटपुटे नाच, ल पुटपुटे नाच, पुटपुटे नाच के को साथीहरू? ल कमेन्ट गरौँ। पुटपुटे मगरको कहाँदेखि पुग्यो? गुरुङ पुटपुटे, गुरुङको हो पुटपुटे। मगरको त मारुनी पाङदुरे कौडा टप्पा होला नि। मारुङको त मारुनी पाङदुरे कौडा टप्पा भन्ने चारवटा नाच छन्। ल त्यसो हो भने के हो? पुटपुटे नाच गुरुङको हो। के को हो? गुरुङको। पुटपुटे नाच गुरुङको हो भने मगरको मारुनी, मारुनी, कौरा, टप्पा, पाङदुरे यस्ता नाचहरू छन् मगरका। हुड्क्या नाच कहाँको होला भन? कुन ठाउँको हुड्क्या नाच? हुड्क्या नाच, ल हुड्क्या नाच कसले लेख्न सक्छ? हुड्क्या नाच कुन ठाउँको कसले कमेन्ट गर्न सक्छ? ल हेरौँ त। No idea. हुड्क्या नाच गीता सुतार डोटी सुदूरपश्चिमाञ्चल। ल डोटी भन्दा पनि सुदूरपश्चिमको है। ल सुदूरपश्चिमको, सुदूरपश्चिमको, सुदूरपश्चिमको केही न केही त आफ्नो ठाउँको राख्नु पर्यो नि साथीहरू है। सुदूरपश्चिमको नाचलाई हुड्क्या नाच भनिन्छ। तामाङको के हो फेरि? सरस्वती नाच। तामाङको सरस्वती नाच। ल मैना मैनी कुन ठाउँमा पर्छ, कुन जिल्लामा ल भन साथीहरू? मैना मैनी कुन जिल्लामा पर्छ ल भन? मैना मैनी कुन जिल्लामा पर्छ साथीहरू? बाह्रमा कहाँबाट मैना मैनी आयो? रूपन्देहीमा। मैना मैनी उदयपुरमा। आले मगरजी, सपना आले मगर उदयपुर भन्नुहुन्छ, ए 100% राइट भन्नुहुन्छ। निर्मला चौधरी उदयपुर भन्नुहुन्छ। क होल सैना मैना रूपन्देही, ल ठिकै छ। उदयपुर हो सर भन्नु, ल ठिकै छ। ल मैना मैनी उदयपुरमा है, सैना मैना हो यहाँ, सैना मैना रूपन्देहीमा। बाह्रमा कंकालीमाई, कंकालीमाई बाह्रमा, कंकालीमाई बाह्रमा। गढीमाई कहाँ? पर्सामा होला। दार्चुलामा के? दार्चुलामा के ल भनौँ? मालिका अर्जुन, मालिका अर्जुन दार्चुलामा, मालिका अर्जुन दार्चुलामा। लम्ब सागरताल कुन जिल्लामा पर्छ ल भनौँ? लम्ब सागरताल कुन जिल्लामा पर्छ ल भनौँ साथीहरू? कास्कीमा लम्ब सागरताल पर्छ निर्मला चौधरीजी। यो चञ्चला चौधरीजी ए भन्नुहुन्छ, थापाजी ए भन्नुहुन्छ, ए भन्नुहुन्छ। मान्छेहरू एतर्फ ढल्के है। कास्की, मलाई कास्की अरू त ठिक छ कि कुन सेन्समा भन्दै हुनुहुन्छ क्या तपाईँहरू? अरू त ठिक छ ल, कास्की त त्यति कन्फ्युजन कुरा होइन नि। कास्कीमा त 8-9 वटा ताल छ नि। हाम्रो यो फेवा, रूपा, बेगनास, मैदी, ख्यास्टु भन्नेवाला तालहरू छ नि 8-9 वटा, त्यो त देखिन्छ देखिने बित्तिकै। के गर्ने, यस्तै छ जिन्दगी। ल ठिकै छ, जे भयो नि ठिकै छ। रोटी हो सर, ओके। ल अब म गएँ साथीहरू आफ्नो तर्फ। ल लम्बा सागर कपिलवस्तुमा पर्छ है साथीहरू। डोटीमा खप्तड, खप्तड, खप्तड दह, खप्तड दह, दह सुन छतिबन दह, छतिबन, छतिबन दह, सुन्दह छतिबन दह, यो डोटीमा पर्छ। कैलालीमा के पर्छ ल भन? कैलालीमा घोडाघोडी पर्छ। के पर्छ? घोडाघोडी पर्छ, घोडाघोडी पर्छ। के आकारको छ? हत्केला, हत्केला आकारको छ। यसलाई कपिल ताल पनि भनिन्छ, कपिल ताल, कपिल ताल पनि भनिन्छ यसलाई। कास्कीमा 9वटा तालहरू पर्छन्। जसरी 9वटा तालहरूमध्ये केही तालहरू यहाँ यसरी छन्। ल फेवा, पा, बेगनास, बेगनास, मैदी, बडुवा, स्यार्खु, ख्यास्टु, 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 शान्तिकुण्ड, यिनीहरू कास्कीमा पर्छन्। से 8। ल यिनीहरू कास्कीमा पर्छन्। अगाडि जाउँ। 99 नारा हिल्सा कहाँ पर्छ? नारा हिल्सा कहाँ पर्छ? दिपाङ, मैदी, बेडुवा, खास्टु धेरै छन्, 9वटा छन् साथीहरू। ल नारा हिल्सा कहाँ पर्छ ल भन्नु त? Okay guys, tell me. Nara Hilsa, where is Nara Hilsa located? Where is Nara Hilsa located? Comment it fast, fast, fast. Okay, before leaving the sessions, please share it. ल नारा हिल्सा हुम्लामा पर्छ साथीहरू। नारा हिल्सा हुम्ला। मकवानपुरमा चुरियामाई पर्छ, मकवानपुरमा चुरियामाई, मकवानपुरमा चुरिया मकवानपुरमा। जुम्लामा चन्द्रनाथ मन्दिर, चन्द्रनाथ मन्दिर जुम्लामा पर्छ। जुम्लामा। डडेलधुरामा उग्रतारा, उग्रतारा, उग्रतारा भगवती माताको मन्दिर, भगवती।
भगवती माता डडेलधुरामा। ल ल ल यो साथीहरू यो कमेन्ट गरौँ त। ल ल छिटो छिटो कमेन्ट गरौँ। चन्द्रनाथ जुम्लामा है, चन्द्रनाथ जुम्लामा, चन्द्रनाथ जुम्लामा है, कन्फ्युजन नलिनु होला, देखियो होला। ल रुद्रवेणी कुन जिल्लामा पर्छ? रुद्रवेणी कुन जिल्लामा पर्छ? गुल्मी, गुड। गुल्मी लेख्छन् एक दुईजनाले मात्र कमेन्ट अहिलेसम्म, 100% सी नै हो। Rasuwa, okay, I think Gulmi, don't think, write it. Think भनेर हुँदैन, लेख्ने हो सिधै। गुल्मी यस ओर नोमा लेख्ने सिधै। ल ल साथीहरू, ल हेरौँ त यहाँ रुद्रवेणी गुल्मीमा पर्छ। रसुवामा कुण्डहरू गणेश कुण्ड, गणेश कुण्ड, सूर्य कुण्ड, सरस्वती कुण्ड, सरस्वती कुण्डहरू, यी कुण्डहरू कहाँ पर्छन्? यी कुण्डहरू पर्छन् रसुवामा। अछाममा रामारोशन दह, रामारोशन दह, रामारोशन दह, दह, जिगाले, जिगाले, गाग्रे दह, जिगाले दह, दह, गाग्रे दह, गाग्रे, गाग्रे दह, ग्रे दह, यिनीहरू अछाममा पर्छन्। गोर्खामा कल्छुमन ताल, कल्छुमन, कल्छुमन ताल गोर्खामा पर्छ। ल ओके, सकिए रहेछ। ल अछाममा रामारोशन। ल साथीहरू, आज तपाईँहरू फिडब्याक दिएर जानुहोस्, कस्तो लागिरहेको छ सेसन, केही तपाईँहरूको तर्फबाट इम्प्रुभमेन्ट गर्नुको लागि भन्नुहुन्छ कि योभन्दा पनि केही फरक तरिकाले ल्याउनुको लागि रिक्वेस्ट गर्नुहुन्छ भने हामीहरू सोचौँला। ल म सोचौँला। ल केही कमेन्ट गर्नुहोस्, ठिक लागिरहेछ, नलेज सेयरिङ भइरहेछ कि नै? All good, thank you sir. कर्णको बारेमा, कर्णको बारेमा धेरै लामो कहानी छ, भनौँ न कतिखेर। ल very nice, thank you, thank you for your advice, thank you for your compliment. Okay, धेरै राम्रो। ओके, केही सुधार गर्नुपर्ने भए भन्नु होला है, लाज नमाने, किनकि यो suggestions are my inspirations, got it? तपाईँहरूका सजेसनहरू नै मेरा इन्सपिरेसन हुनेछन्। हामी यो सेसनलाई धेरै अगाडिसम्म लानेछौँ, धेरै अगाडि तपाईँको कम्पिटेटिभ इक्जामिनेसनहरूको लागि। अनि यसका भिडियो रिकर्डेड भिडियोहरू पनि बनाइदिइरहेको छु म भोलिको लागि काम लाग्नुको लागि। त्यही भएर तपाईँहरू पनि सपोर्ट गर्नुहोला, साथ दिनुहोला, बढीभन्दा बढी ठाउँमा रिच पुर्याउनु, बढीभन्दा बढी मान्छेकोमा रिच गर्नुहोला, पुर्याउनु होला। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ। While watching, while listening, you have to share it, you have to comment it, like it. These are your duties. And making well-known questions, these are my duties. I will do it and you will do it also, your duties. Okay guys, okay, this is enough for today. Okay, we will meet tomorrow with the same time. Thank you. Good night everyone. Thank you. Yes, समसामयिक क्वेसन प्रत्येक दिन आइतबार, प्रत्येक हप्ता आइतबारको दिन समसामयिक क्वेसन आउँछ। Don't worry about that. Will be there, will be there. सन्डेको दिन हामीहरू हुनेछौँ त्यहाँ। Don't worry. ल मेरो घर डडेलधुरा। ल हस्, thank you, thank you everyone, thank you, thank you for your guidance, thank you for your attention, thank you.